बलबीर प्रसाद चौधरी समय 3 मिनेट। यसपछि मान्य श्री भीमप्रसाद आचार्य।
सम्माननीय सभामुखज्यू, आज यो गरिमामय सदनमा बहुत हाम्रो जरुरी महत्त्वका प्रस्ताव माननीय भीम रावलद्वारा प्रस्तुत भएको छ। त्यसलाई म समर्थन गर्दछु र सम्पूर्ण आदरणीय माननीयज्यूहरूलाई पनि यो समर्थन गर्न म अपिल गर्दछु। यो हिजोदेखि यो प्रस्तावमाथि जुन किसिमको छलफल भइराखेको छ, निश्चित रूपमा सत्ता पक्षको थुप्रै माननीयज्यूहरूले उठाउनुभयो, सरकार यसमा गम्भीर हुनुभएको छैन र प्रतिपक्षले भन्ने नै भयो। प्रतिपक्षको एउटा धर्म हो, प्रतिपक्षले जब राम्रो कुरा ल्याइराखेको छ भने यसमा सत्ता पक्षले चाहिँ आत्तिनु र घबराउनु भनेको चाहिँ कुनै त्यस्तो किसिमको छैन। तर मैले हिजो देखेँ कस्तो आत्तिएको, कति चाहिँ घबराएको, यस्तो भयो कि अब बोल्नै नपाउने त्यस्तो किसिमको भयो। त्यसकारण म आग्रह गर्न चाहन्छु कि कुराहरू सत्ता पक्षले सुन्नुपर्छ र कार्यान्वयन पनि सरकारले नै गर्नुपर्छ। र हामीले चाहिँ प्रतिपक्षले सुझाव दिन्छु, सुझाव यदि गलत हो भने तपाईँहरू नमान्नुहोस्। अब यहाँ के देखिएको छ भने सधैँभरि जहिले पनि भारतसँग नै हाम्रो कुराहरू गएर ठोकिन्छ, जुनसुकै कुरामा पनि, एउटा सानो चाहिँ सियो धागो ल्याउने कुरामा पनि, तेल मट्टीतेल आदि इत्यादिमा ल्याउनेमा पनि भारतसँग नै ठोकिन्छ। अहिले यो त्यत्रो जलामग्न चाहिँ नेपाल तराई, जो तराई मधेसलाई माया गर्ने त्यही भारत, त त्यही भारतले चाहिँ त्यही मधेसकै जनताहरूलाई उस्काउनेदेखि लिएर अन्य किसिमका वितण्डता मचाउने आदि इत्यादि जुन किसिमको चाहिँ काम भइराखेको छ, कमसे कम भारत पनि संवेदनशील हुनु पर्यो नि। र हाम्रा ती तमाम चाहिँ दलका नेताहरू पनि संवेदनशील हुनु पर्यो, जो चाहिँ आफूलाई मधेसको प्रेमी भन्छ, मसिहा भन्छ, अनेक किसिमको भन्छ, त्यो संवेदनशील हुनु पर्यो नि, तर छैन। म आग्रह गर्न चाहन्छु सरकारलाई कि अहिले पनि मतलब कि केही बिग्रिया छैन, हामी सबै मिलेर चाहिँ यसलाई समाधान गरौँ। हिजो पनि भूकम्पको बेलामा पनि हामी सबै मिल्यौँ र अहिले जुन किसिमको चाहिँ यो विकराल स्थिति छ, यो विकराल स्थिति सधैँको लागि चाहिँ हामीले समाधान गर्नुपर्छ। र सम्बन्धित पक्षलाई पनि मैले के देखिराखेको छु भने अहिले सडक सञ्जाल पुरै भत्ताभुङ छ। अहिले हाम्रै बारा जिल्लामा चाहिँ माछा पोखरीदेखि लिएर पुरै चाहिँ लथालिङ्ग अवस्थामा छ, करोडौँको क्षति भएको छ, तर चाहिँ त्यहाँ सम्बन्धित पक्ष त्यहाँ पुगेको छैन, त्यसको डाटाहरू लिइराखेका छैन। यो सरकारले चाहिँ निर्देशन दिनु पर्यो कि यो काम चाहिँ तुरन्तका तुरन्त हुनु पर्यो। यहाँ मान्छे चाहिँ मरिराखेको छ, मान्छे बेपत्ता भइरहेछ, तर त्यसको पनि चाहिँ अतो